रिङ्गेटमा तपाईँहरूले अहिले 10,000 रिङ्गेटको भन्दा बढी ज्ञान हासिल गर्नुभएको छ। It is in DXN, it is possible in DXN seminar, not in any school or college. कुनै स्कुल कलेजमा तपाईँहरूले त्यति ठुलो ज्ञान प्राप्त गर्न सक्नुहुन्न। यो डिएक्सनको प्लेटफर्ममा, यो डिएक्सनको सिस्टममा, सेमिनारमा तपाईँहरूले पाउनुहुन्छ। ओके, म तपाईँहरूलाई अब एउटा कुरा सम्झाउन चाहन्छु। यदि तपाईँ हामी नेपाल फर्कँदाखेरि इमेजिन गर्नुहोस्, after 2 years if I go back to Nepal, कल्पना गर्नुहोस् म अब 2 वर्ष पछाडि नेपाल फर्केँ भने, 20 वर्ष एउटै कम्पनीमा काम गरेर नेपाल फर्केँ भने, त्यो 20 वर्ष काम गरेको कम्पनीले मैले रिजाइन दिएर काम छोडेर मेरो flight Malaysia to Kathmandu Nepal भइसकेपछि त्यो 20 वर्ष काम गरेको कम्पनीले मलाई एक सेन्ट मेरो एकाउन्टमा नेपाल ट्रान्सफर गरिदिन्छ?
गर्दैन।
तपाईँहरूको कम्पनीले गरिदिन्छ?
गर्दैन।
Are you sure?
Yes.
So that you are here. त्यो तथ्य तपाईँहरूले बुझेर आज तपाईँहरू यहाँ हुनुहुन्छ। जसले यो तथ्य बुझेको छैन, still they are in the
Company.
outside. अहिले पनि उहाँहरू कम्पनीमा हुनुहुन्छ, राइट?
Yes.
त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने 2013देखि 2018को मेरो यो टाइमलेस एफोर्ट भन्नुहोस्, तपाईँहरू जस्तै 12 घन्टा म कम्पनीमा काम गर्छु। इभन टुडे, आज पनि म गरिरहेको छु, तर पनि मैले इलेक्सनमा काम गर्न सकिरहेको छु। तपाईँहरूले गर्न सक्नुहुन्छ? Are you confident? मैले 228 दिन डिएक्सनमा समय बिताएँ, एप्रोक्सिमेटली 228 दिन मैले डिएक्सनमा समय बिताएको 57 महिना, 57 month, 4 years and 9 month, 57 month, 57 महिना मैले बिताएँ। 57 महिनालाई 4ले गुणा गर्नुहोस्, 4 दिन, 4 आइतबारले गुणा गर्नुहोस्, तपाईँको म्याथमेटिक्स राम्रो छ भने 228 दिन, राइट? 228 दिनमा मैले मेरो मात्र होइन, मेरो आउने भावी सन्ततिको पनि लाइफ चेन्ज गरेँ। Is that correct? म मलेसियामा 2020मा मानिलिउँ मैले छोडिदिएँ मलेसिया सदाको लागि। If I resigned and take retirement of my job, यदि मैले मेरो जब, मेरो कामको जुन मेरो करियरलाई स्टप गरेँ भने, नेपाल गएँ भने डिएक्सनको सिस्टमबाट मलाई पैसा आउँछ कि आउँदैन? I am senior star diamond. आउँछ? कतिजना यो कुरामा विश्वास छ? हात उठाउनुहोस्। मलाई डिएक्सन कम्पनीले बोनस दिन्छ कि दिँदैन? यो कुरामा विश्वास गर्नुहुन्छ? Okay, thank you very much. दिन्छ। I not only believe, I trust it. I trust the DXN product, I trust the DXN system, and I trust the DXN leaders. Thank you very much all the senior leaders. अब म तपाईँहरूलाई एउटै कुरो मात्रै सम्झाएर जान्छु। त्यो कुरो के भने, म यो डिएक्सनको सिस्टम लिएर जाँदैछु। यो डिएक्सनको सिस्टम लिएर म नेपाल जाँदैछु। म पटक पटक यहाँ आउने तपाईँहरूसँग बाचा मैले गरि पनि सकेको छु र मेरो आउने सन्ततिको लागि मैले कुनै यस्तो ढुङ्गाको गारोलाको घर, मैले यस्तो एउटा कुनै चाहिँ म मरेर गएपछि पनि त्यो सिस्टम, त्यस्तो किसिमको चाहिँ एउटा कुनै ठोस त्यस्तो आर्थिक त्यस्तो निशानीहरू छोडेको छैन। तर I believe DXN system, I trust DXN system. म मरेर गएपछि पनि यो सिस्टम जीवित रहनेछ। म मरेर गए पनि मेरो टोटल फ्यामिलीले यो सिस्टमलाई अलवेज अगाडि राख्नेछ र यो सिस्टम जीवित रहनेछ र यो सिस्टमले चाहिँ मेरो पुरा फ्यामिलीलाई सपोर्ट गर्नेछ।
मलाई यो कुरामा पूर्ण विश्वास र तपाईँहरू पनि विश्वास राख्नुपर्छ। अब धेरै समय छैन, म आशिष सरलाई पनि म केही समय चाहिँ दिन चाहन्छु। मैले धेरै कुराहरू सेयर गर्न चाहेको थिएँ, आज मेरो धेरै पोइन्टहरू पनि थियो। मैले अब सबै पोइन्टहरूलाई मैले कुन पोइन्टमा बोलौँ भनेर मैले सोचिरहेको थिएँ, तर अब म कुनै पोइन्ट बोल्न चाहन्न। तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आउने यो मे महिनाको 6 तारिकमा हाम्रो के हुँदैछ? एनिभर्सरी हुँदैछ, राइट? 25th anniversary, right? तपाईँहरू कतिजनाले टिकट लिनुभएको छ? हात उठाउनुहोस् त। मैले लिएको छु। त धेरैले लिनुभएको छ। ओके, जसले लिनुभएको छ जोरदार ताली। ओके, जसले लिनुभएको छैन, किन लिनुभएको छैन? या त टिकटको प्राइस 80 रिङ्गेट भयो, महँगो भयो, या तपाईँहरूलाई एनिभर्सरीको बारेमा इन्फर्मेसन छैन। कुन कुरो सत्य हो?
इन्फर्मेसन छैन।
No information? Ashish भाइ, are you hearing? Our members, our distributor, our business partner are not getting the full information of our 25th anniversary. Is it true? सत्य हो? या तपाईहरुलाई 80 रिङ्गेटको टिकट महँगो लागेको छ? Okay, if you don't have the information, तपाईहरुलाई इन्फर्मेसन पाएको छैन भने यहीँबाट आशिष भाइ, मैं ये इन्फर्मेसन पास कर सकता हूँ? 6 मे, राइट? 6 मेमा हाम्रो डिएक्सन कम्पनीले 25औं वर्ष पुरा गर्दैछ, राइट? 25औं वर्षको वर्ल्ड वाइड चाहिँ हाम्रो सेलिब्रेसन हुँदैछ, राइट? विश्वभरिका हाम्रा लिडर्सहरू आउँदै हुनुहुन्छ, राइट? त्यहाँ नेपाली लिडरहरू पनि आउँदै हुनुहुन्छ, राइट? त्यो ग्रुपमा मेरो मिसेस पनि आउँदैछ। ओके, तपाईँहरूलाई म सेमिनारमा यस्तै मिटिङमा त्यो कुराहरू चाहिँ प्रुभ गरेर देखाउनेछु र it is possible to all of us, सबैलाई यो सम्भव छ, तर तपाईँहरूले यसलाई चाहिँ पुरा गर्नुपर्छ। 80 रिङ्गेट बुक गर्नु होला है। 80 रिङ्गेट टिकट जो जसले किन्नु भएको छैन, कतिजना किन्न चाहनुहुन्छ हात उठाउनुहोस् त। 80 रिङ्गेटको अब किन्न चाहनेहरू कतिजना हुनुहुन्छ?
ए सब।
यस, जोरदार ताली। आशिष भाइ, अब 80 रिङ्गेटका टिकट अल भाइहरू बहिनी लोग खरिद लेगे। हाँ? ओके, म एउटा लास्टको एउटा कविताको लाइन सुनाउँछु। हाँ? आज विश्वमा मानिसहरू कतिजना छन् पुरा पृथ्वीमा? पृथ्वीको जनसङ्ख्या कति हो? Total population of the world. म छोटो छोटो भनिहाल्छु, कतिजना हुनुहुन्छ? एन्सर दिन सक्नुहुने? Total population of the world थाहा छैन। 7.4 billion, right? Okay, population ब्युरोको अनुसार विश्वको जनसङ्ख्या आजसम्मको कति हो? कोही भन्न सक्नुहुन्छ? 7.4 बिलियन विश्वको अहिलेको जनसङ्ख्या। पुरा मानव सभ्यताको इतिहासमा मानव यस पृथ्वीमा जन्मिएर पपुलेसन ब्युरोले राखेको रेकर्ड कति छ? मरिसकेको मान्छेहरू पनि 108 बिलियन। तपाईँहरू गुगल्समा सर्च गर्नु होला है। ओके, अब 108 बिलियनलाई भाग गर्नुहोस्, क्यालकुलेटर छ, भाग गर्नुहोस्। 108 बिलियनलाई भाग गर्नुहोस् 7.4 बिलियनले भाग गर्नुहोस्, कति पर्छ? 14.59, राइट? त्यसको मतलब तपाईँले के बुझ्नुभयो? We are sitting where? Above the 15, almost 15 dead body. 15वटा लासको माथि उभिएर बसेर हामी के गर्दैछौँ? दाल रोटी तोड्दैछौँ, राइट? चिकन बिरयानी तोड्दैछौँ, right? We are eating dal roti, chicken biryani, sitting on the 15, almost 15 corpse. 15वटा लासको माथि बसेर दाल रोटी तोडिरहेको छौँ, राइट? हो? Are you agree? मान्नुहुन्छ? This is a mathematical and scientific proven things. यो विज्ञानले, साइन्सले, गणितले प्रुभ गरेको कुरो तपाईँले नमानेर हुन्छ? म 15वटा लासको माथि बसेर दाल रोटी तोड्दैछु, अहिले चिच्याउँदैछु। अब तपाईँको पछाडि, मेरो पछाडि को बस्छ?
कोही न कोही माथि बस्छ। 16औं नम्बरमा ऊ बसेर दालरोटी तोड्नेछ। Are you willing to do that or something you do within your lifetime? तपाईँहरू दालरोटी मात्रै तोडेर, चिकन बिरयानी मात्रै तोडेर यो संसारबाट जानु चाहनुहुन्छ कि बुद्ध, महावीर, जिसस, लाओत्से, विश्वका सारा जति पनि मानिसहरू छन् उनीहरू राम कृष्ण, रामकृष्ण परमहंस, विवेकानन्द सबै यही 108 billion अन्तर्गत पर्छन्। तर they did something. उनीहरूको माथि कोही पनि बस्न सक्दैनन्। Do you want to do something? तपाईँहरू आफ्नो जीवनकालमै के गर्न चाहनुहुन्छ? इतिहासमा आफ्नो नाम लेख्न चाहनुहुन्छ? Very simple. You do DXN whole life and write your name in the history of DXN. DXN को इतिहासमा आफ्नो नाम लेख्नुहोस्। I am senior star diamond Santa Kedem of DXN. This is a global business, very big company, top 25th, विश्वको 25 टप कम्पनी मध्ये 24 मा। And we hope we'll soon bring DXN within top 10. Within years, केही दशकभित्रमा हामी DXN लाई टप 10 भित्रमा ल्याउन सक्छौँ। Is it possible or not? I say it is possible if we work together, right? Okay, मेरो नाम सन्त केदेम, 27 धाम गाविस, अहिले चाहिँ नगरपालिका भएको छ है। अनि साथमा मेरो छोरा छ है। You want to say something? No? You want to say? Speak? आफ्नो परिचय।
नमस्कार सबै उपस्थित महानुभावहरूलाई। मेरो नाम चाहिँ अर्पिस केदेम हो। मेरो घर शिवशताक्षी धाम 9, झापा जिल्ला, नेपालमा हो।
Okay, thank you very much.
Okay, thanks.
हो, तपाईँहरू दोस्रो जन्मको बारेमा, पुनर्जन्मको बारेमा विश्वास गर्नुहुन्छ? Do you believe in rebirth? तपाईँहरू विश्वास गर्नुहुन्छ? मानिस जन्मेपछि मर्छ यो कुरालाई मान्नुहुन्छ? जातस्य ध्रुवं मृत्यु र ध्रुवं जन्म मृत्युस्य च गीतामा लेखेको छ, the one who born will die, right?
Right.
गीतामा के लेखेको छ भने the one who die will reborn. But I don't know the one who die will reborn or not. फेरि जन्मन्छ जन्मिँदैन मलाई थाहा छैन। But I know the one who born, जसले जन्म लिएको छ त्यो एक दिन मर्छ, right? Because I have seen my mother dying, I have seen my neighbor dying. हामी सबैले हाम्रो छरछिमेकी मरेको देखेका छौँ। उनीहरू जन्मेको थियो त्यसैले मरे। हामीहरू जन्मेका छौँ, हामी मर्छौँ। जातस्य ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च। The one who born will die and the one who die will reborn. गीतामा लेखेको छ। म यो कुरालाई अहिले तपाईँहरूमा दावाको साथ भन्दिनँ, तर म के भन्न चाहन्छु भने I believe in one quantum physics, biology. According to that, he is my second birth. मेरो दोस्रो जन्म हो। And my father is my last life. And I am in center. My father is 86 years old and is still taking RGGL, 4RG, 4GL, spirulina every day, and he is worried that when I go back to Nepal and maybe he is not able to get the RGGL. But I promise, मैले उहाँलाई विश्वास दिलाएँ। मेरो बुवा एउटै कुरा मात्रै चिन्तित हुनुहुन्छ कि तिमी नेपाल आएपछि अहिले त तिमीले पठाएर आरजिजिएल खान पाइरहेका छौ, मेरो पेटको समस्या सबै ठिक भइसकेको छ, तर तिमी आइसकेपछि सायद यो आरजिजिएल यस्तो अमूल्य चिज रहेछ, फेरि नेपालमा कसरी कहाँबाट खाने होला। 86 इयर्स, 86 वर्षको मेरो वृद्ध बुवाले चाहिँ चिन्तित हुनुहुन्छ। But I promise any time DXN company will provide in any corner of the world. पुरा विश्वको कुनै पनि कुनामा डाक्टर लिमले यो गानोदरमा पुर्याइदिनु हुनेछ। No need to over. Thank you very much. Good morning DXN.